हजुरलाई सदैव वर्षमा एकपल्ट स्मरण छ, हजुरलाई सदैव वर्षमा एकपल्ट। हजुरले दिएकै जिब्रो चलाउँदै, हजुरले दिएकै जिब्रो चलाउँदै, शिशुकालदेखि यौवनकाल बढाउँदै, शिशुकालदेखि यौवनकाल बढाउँदै, कागले बोली फेरे जस्तो, कागले बोली फेरे जस्तो, हामी हाम्रो भाषा संस्कृति सबै बिर्सी, हामी हाम्रो भाषा संस्कृति सबै बिर्सी अङ्ग्रेजी भाषा।
भाषामा यो महान कार्यक्रमलाई सुसम्पन्न गराउन लागि परेका मेरा गतिशील युवा भाइ, सार्थक साङ्गीतिक टोलीका मेरा अति प्रिय भाइ बहिनी सदस्यका चाहिँ भाषाको संरक्षण हुन्छ भनेर भन्ने गर्छौँ र हजुर समक्षमा मेरो कविता पठन गर्न लागिरहेको छु। कविताको शीर्षक मेरी आमा, जसलाई म मातृभाषालाई मेरो आमा सम्बोधन गर्न लागिरहेको छु। बाह्रै महिनाको सेरो फेरोमा, बाह्रै महिनाको सेरो फेरोमा, तर अमिलो पसिनाको उष्ण तापहरूमा, कट कट मुटु कामिरहँदा प्रचण्ड चिसो ठिहीहरूमा, प्रचण्ड चिसो ठिहीहरूमा म ढुक्क मेरी आमाको न्यानो काखमा खुसी र आनन्दले बाँचिरहेको छु, खुसी र आनन्दले रमाइरहेको छु। उता हत्याराहरूले हत्या गर्न खोज्दा, यता लुटाराहरूले लुट्न खोज्दा, उता हत्याराहरूले हत्या गर्न खोज्दा, यता लुटाराहरूले लुट्न खोज्दा, साँघुरो कोठाभित्र साङ्लो र जन्जिरले बाँच्न खोज्दा, मुसुक्क मुस्काउँदै मेरी आमा ढाल बनी।
सृजना गर्नुभएको एउटा गीत छ भानु भक्त विषय लिएर, त्यो गीत पनि यहाँ हामी बजाउन लागिरहेछौँ र म हाम्रो अपरेटर भाइलाई त्यो गीत सुनाइदिने म अनुरोध गर्छु र जो जसलाई म बिचमा आइदिन अनुरोध गर्छु। पहिला हामी यो गीत सुनौँ, त्यस पश्चात हामी फेरि अगाडिको कार्यक्रममा हामी लाग्यौँ। हामी पनि गर्वित छौँ र उहाँलाई ससम्मानको निम्ति म आजका यस कार्यक्रमका प्रमुख अतिथि सदस्य प्रणव रसाइलीज्यूलाई म यस मञ्चमा निम्ताउन चाहन्छु। र सर्वप्रथम हामी श्रद्धेय शुभ योन्जनज्यूलाई श्रद्धेय सर प्रणव रसाइलीज्यूको पक्षबाट शिरशोभा हामी पहिराइरहेछौँ र सम्पूर्णले तपाईँको र उसरी नै यो दोसल्ला पनि ओढाइदिने म निवेदन गर्न चाहन्छु। र त्यसै क्रममा यहाँ हामीले एउटा सम्वर्धना तयार गरेको छौँ, सम्वर्धना पत्र, त्यसलाई म पठन गर्न लागिरहेको छु। सम्वर्धना पत्र सेवामा शुभ योन्जन, तकदाह छाउनी, दार्जिलिङ, दिनाङ्क 13/7/2025। महाशय, भनिन्छ न विद्या सङ्गीतात् पराय, अर्थात् सङ्गीतभन्दा श्रेष्ठ अरू कुनै विधा छैन। यही अतुलनीय सङ्गीत विधालाई आफ्नो जीवनको सार बनाएर नेपाली सङ्गीतकार मात्र नभएर शब्दकार, रचनाकार औ एक बहुप्रतिभाशालीका धनी हुनुहुन्छ। हजुरले सृजना गर्नुभएको सङ्गीतहरूमा दार्जिलिङका महान महान हस्तीहरूले काम गरिसकेका छन् भने नेपालका एक प्रतिष्ठित गायिका अन्जु पन्तलाई भजन गवाइसक्नु भएको छ।
भन्नुपर्दा दार्जिलिङका निपुण कलाकारहरूको लहरमा सुबोध योन्जन पनि एक नाम हुन्। हजुरको सङ्गीतको श्रुतिहरूलाई सुन्ने र परख्ने दक्षता देखेर हुनुपर्छ हजुरलाई कानकुमार भनी पनि सम्बोधन गर्ने गर्दछ। हजुरको सृजनाहरू आधुनिक गीत, लोकगीत, भजन, देशभक्ति, समर्पण गीत सबै प्रकारका गीतहरू श्रोताहरूमाझ आइसकेका छन्। साथै नाटक, फिल्म जस्तो विधामा पनि हजुरले सङ्गीत दिइसक्नु भएको छ। आजको सन्दर्भमा भन्नुपर्दा सप्तक साङ्गीतिक समूहको उत्पत्ति हुनुमा हजुरको ठुलो हात रहेको छन् भन्दा दुई मत नहोला। सप्तक साङ्गीतिक सङ्गालो गीति सङ्गालो 2014, सप्तक भाग 2 2018मा पनि हजुरले सप्तक परिवारलाई हजुरको अमूल्य शब्द सङ्गीतहरू दिएर सप्तकका कलाकारहरूलाई ठुलो ऋण लगाउनु भएको छ। यसैले हजुरको विषयमा लेख्नु भन्नु यो पत्र कम पर्छ। यसैले आजको 2011औँ भानु जयन्तीको सुअवसरमा हजुरको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै यति शब्दहरूद्वारा सम्बोधन गर्न पाउनु हामी सप्तक परिवार हर्षित छौँ। धन्यवाद। भवदीय सभापति सचिव योगेश मोक्तान, बेगेन्द्र शशाङ्कर, सप्तक साङ्गीतिक समूह, तक्दा चियाबारी, दार्जिलिङ। र यो
समिति अनि जति पनि आज कार्यक्रममा सहभागिता लिनुहुने भाइ बहिनीहरू सबैलाई एकैमुष्टमा स्वागत अनि मेरो सुबोध योन्जन सङ्गीतकारको तर्फबाट हार्दिक अभिनन्दन। र मलाई अलिकति यो माइकमा बोल्नु चाहिँ त्यति आउँदैन। सानो परिचय तपाईँहरूलाई म दिन चाहन्छु। बालपनको आँगनै त्यागेर लेख्नुहुने सर एकदमै एकदमै पद्मभूषण पद्मश्री अवार्ड पाउनु भएको र आज तपाईँ हामी एउटा वरिष्ठ साहित्यकार, एउटा तारा अस्त भएको छ भारतीय नेपाली साहित्यकारमा। र हामी थोरै आधी मिनट भए पनि उहाँको निम्ति मौन धारण गर्ने अनुरोध गर्दछु तपाईँहरूलाई। विशिष्ट व्यक्ति हुनुहुन्थ्यो, उहाँसँग मेरो परिचय 2006-7मा मलाई एउटा फोन आयो सिक्किम सरकारबाट। अनि म सिक्किम एकाडेमीमा गएँ। अनि सानो लामा सर हुनुहुँदो रहेछ, उहाँको नाम सुनेको, धेरै विशिष्ट व्यक्ति। उहाँले मलाई एउटा गीत एरेन्जमेन्टको लागि बोलाउनु भयो। अनि दार्जिलिङबाट एरेन्जरको हैसियतमा म गएँ। अनि गायकको रूपमा कालिम्पोङबाट थुक्देन भुटिया जानुभयो। अनि उहाँले मलाई सिक्किम एकाडेमीमा सम्झाउनु भयो, सुबोध नानी तपाईँको नाम सुनेको भन्नुभयो। धेरै खुसी लाग्यो, त्यस्तो ठुलो आकाशले म जस्तो एउटा सानो क्षुद्र झोपडीमा बस्ने मान्छेलाई। अनि मैले सर भन्नुहोस् मैले के गर्नुपर्ने छ सङ्गीतमा भन्दा उहाँले मलाई एउटा ठुलो इतिहाससहित गीत सुम्पिनुभयो, जुन सिक्किमको राष्ट्रगीत 1964को 4 अप्रेल राजा छोगेलको बर्थडेको दिन जहाँ बग्छ टिस्टा रङ्गीत भन्ने गीत प्रस्तुत गरिएको थियो टिएनए अडिटोरियममा। अनि त्यो गीतदेखि त्यही 1964को 4 अप्रेल राजा छोगेलको बर्थडेको दिन राष्ट्रगीतको घोषणा भएको गीत रहेछ। अनि सिक्किमको घाडाघुडी के के त्यो देश कता कता के के भयो राजनीतिक हिसाबले गीत ब्यान्ड भएको रहेछ। त्यहाँबाट पछि त्यो गीतलाई फेरि रिमेक अनि रिमिक्स गर्नुपर्ने भयो। त्यति बेला म्युजिक एरेन्जर मेरो बाजे पुर्खाको आशीर्वाद र मेरो सङ्गीत साधना र मेरो गुरुको आशीर्वादहरूले मैले त्यो गीत एरेन्जमेन्ट गर्ने मौका पाएँ, जुन गीत चाहिँ सिक्किमको राष्ट्रगीत जहाँ बग्छ टिस्टा रङ्गीत अहिले पनि बजिरहेको छ। त्यो सानो तपाईँहरूलाई सानो लामा सरको मैले परिचय मात्रै दिएको। म अनि तपाईँहरूलाई एउटा एकदमै मन परेको कुरो, मैले धेरै कामहरू गरेँ सङ्गीतमा, सायदै सङ्गीतमा दुःख पनि गरेँ, सुख पनि पाएँ, मान्छे पनि चिनेँ, तर नेपालदेखि लिएर विदेशसम्म बजाएँ मैले, देश विदेश बजाउने मौका पाएँ। तर तक्दा कमान चियाबारी, तक्दा चियाबारी, जहाँ चियाको बुट्टामा मुना मुनामा सपना फुल्ने जग्गा सप्तक परिवार। अनि यसरी नै सप्तक परिवारको दुईवटा एल्बमको म्युजिक एरेन्ज, कतिवटा कम्पोजिसन, कतिवटा शब्द भाइहरूले मलाई सुम्पिनुभयो भरोसा गरेर। सायद भगवान्को साक्षी, महाकाल बाबाको आशीर्वादले त्यो दुईटै एल्बम सक्सेस भयो। अनि त्यसरी नै फेरि अर्को तक्दा कमानबाटै निस्केको एल्बम हो जयकला मोक्तान, जसको एल्बमको नाम चाहिँ मलाई थाहा भएन, लहना कि गहना भन्ने थियो। त्यसमा एउटा कम्पोजिसन छ। त्यसरी नै फेरि मलाई फोन गर्नुभयो कर्म योन्जन सरले, कर्म योन्जन सर जो गोपाल योन्जनको पनि गुरुजी। अनि जयकला मोक्तानको एल्बम निस्किँदैछ, त्यसमा एउटा गीत जयकलालाई म दिँदैछु, सुबोध तिमी घरमा आऊ भन्नुभयो। म त साइनोले कर्म योन्जनलाई कर्म आबेन भन्छु। अनि गएँ, उहाँले जयकला मोक्तानको गीत, एकदमै प्रचलित गीत हो त्यो गीत। त्यो गीतको मलाई बोल याद भएन, सायद तपाईँहरूलाई थाहा छ, यहीँ तक्दा कमानमै सुटिङ भएको। कर्म योन्जन सरले कम्पोजिसन गर्नुभएको अनि यसको गीत लेख्नु भएको जस योन्जन प्यासीले, अनि कम्पोजिसन कर्म योन्जनको, अनि एरेन्जमेन्ट चाहिँ यसको गोपाल योन्जन सरले गर्नुभएको थियो, गोपाल आगोले। अनि मलाई कर्म योन्जन सरले भन्नुभयो, हेर सुबोध, सबैको मनपर्छ एरेन्जमेन्ट, तिमीले नै गोपाल योन्जनको एरेन्जमेन्ट तिमीले गरिदियौ। मलाई पछि घरबाट निस्किने बेला पनि उहाँले भन्नुभयो, गोपालले भन्दा राम्रो गरिदियो भन्नुभयो। हुन त गोपाल योन्जन जतिको एरेन्जमेन्ट मैले गर्न सक्दिनँ, मलाई थाहा छ, तर भगवान्को आशीर्वादले, उहाँ गुरुहरूको आशीर्वादले त्यो गीत एकदमै सुपर डुपर हिट भयो। अनि त्यही गीत गिनिज बुकमा पनि लेखियो, यही तक्दा कमान हो। सायद त्यो अहिलेसम्म दार्जिलिङको सहरको कुनै सहरको निस्केको छैन। यसरी तक्दा कमानलाई एकपल्ट मजाले ताली बजाइदिनुहोस्। अनि तक्दा कमानमा जति कलाकारहरू छ, सहर बजार त विज्ञापन मात्रै हो, सहर बजार विज्ञापन मात्रै हो, एडभर्टिजमेन्ट मात्रै हो, तर अर्ग्यानिक कलाकार जो यो कमान बस्तीबाट हामी उम्रन्छौँ, हामीले हौसला दिनुपर्छ। अनि अघि मैले देखेँ, चन्दनको बोटमा चन्दनै उम्रिन्छ, कहिले पनि बनमारा उम्रिँदैन। अघि बिगेन शशाङ्करको भाइको छोराले गीत गाउनुभयो, त्यो एउटा प्रेरणा हो। वङ्गेल तामाङ आज तक्दा कमानको त्यो प्रेरणा हो। हामीले टिभीमा मात्रै हेर्छौँ, तर आमा बाउको संस्कार, धर्म र संस्कारमा हामी डुबेको हुनुपर्छ। किनभने आउँदो भावी पिँढी सन्तान पढालेखा मात्रै नहोस्, शिक्षित मात्रै नहोस्, शिक्षितदेखि पनि फाल्टो कलाकार फुटबल खेल्नु, गाउनु बजाउनुमा पनि जाओस् भनेर हाम्रो आमा बाउको ठुलो दायित्व हुन्छ। र यसरी नै सप्तक परिवारलाई एकदमै मेरो आशीर्वाद बधाई छ। उहाँहरूको एल्बम हिट भयो। अब अघि भन्नुहुँदै थियो बिचरा भाइले अन्जु पन्तले मात्रै गीत गायो भनेर। अहिले मेरो भर्खरै नयाँ रेकर्डिङ हुनु आँटेको गीत मैले भक्तराज आचार्यसँग 1990मा मैले बजाएको हो। उहाँ पिडब्लुडीको मन्सी हुनुहुन्थ्यो। म त्यति बेला क्लास 8 पढ्दै थिएँ। त्यति बेला म गिटार बजाउँथेँ, अलिअलि गिटार बजाउँथेँ, बाँसुरी चाहिँ बजाउने नै हो। डिस्ट्रिक्ट लेभलसम्म बजाएँ। बजाउनु पनि खै आएको, खै कता के हो के हो कता हो। र हाम्रो खास गरी चाहिँ हामीले त्यो जमानामा राम्रो गाइडेन्सै भेटेनौँ। कता जानुपर्ने हो यो मान्छे? त्यो रोग लाग्यो कि डक्टरले खुट्टाउनै सकेन, हौ त्यस्तै भयो। राम्रो झन्डा झाँक्री गुरुजी भेटेको भए सायद आज पनि हामी धेरै माथि पुग्थ्यौँ होला, हाम्रो नक्सा पनि टिभीमा आउँथ्यो होला। तर अहिलेको भावी पिँढीलाई चाहिँ सुविस्ता छ, गाउनु बजाउनु युट्युबबाट हेर्नु सक्छ, हामी सहयोग गर्नु सक्छौँ। यो मौका यो पुस्ताको नानीहरूले यो समय चाहिँ खेरो फाल्नु हुँदैन। हाम्रो पालामा गिटार बजाउनु ब्राइन मोक्तानकोमा जानु पर्थ्यो, तक्दा क्यान्टोनमेन्टबाट हिँडेर सोरेङ माथि गाडी कराउँदा कुदेको कुदेकै मुटुमा त्यति साहसै हुन्थेन। तर अहिलेको नानीलाई पिँढीलाई सुविस्ता छ, आमा बाउले पनि कोअपरेट गरेको छ।
गोल्डन स्पुनमा, सुनको चम्चीमा जन्मेको छ नि। सिक्नुपर्छ, हामीले पनि सघाउनुपर्छ। तर परिवेशको कुरा भयो, परिवेश ठिक राख्नु जरुरी छ म्युजिकमा। म त म्युजिकमा पहिला वेस्टर्न बजाएको, Trinity College Music of London piano बजाएँ। म त बाहिर देशमा पनि बजाएँ। म त भयङ्करै बजाउँदो रहेछु जस्तो पनि लाग्थ्यो, म एक्लै भएर होला कि। अन्त रेस्टुरेन्टतिर पनि बजाएँ, तर मैले धेरै कुरा सिकेँ। जति गरे पनि नेपाली म्युजिक नेपाली म्युजिकै हुन्छ। अनि हामी जति नै जेसुकै गरे पनि हामी तपाईँ तक्दा कमान, तक्दा क्यान्टोनमेन्ट, खरसाङ, दार्जिलिङ भनेर हुँदैन। हाम्रो गीत, हाम्रो प्रतिभा जब सिलगढी छिरेपछि पहाड दार्जिलिङ भनेर चिनिन्छ, काइँला माइला अन्तरे साइला भनेर चिनिँदैन। हामी एक भएर काम गर्नुपर्छ। म्युजिक त यस्तो चिज हो, जातिको परिचय हो। तेरो ट्युनिङ सुनौ त भन्दा बकम फुसे गीत सुनाउँदा कलकत्तामा हाँस्छ नि। अनि हामीले स्तरीय सङ्गीतै गर्नुपर्छ, स्तरीय सुन्नुपर्छ, सिकाउनुपर्छ। पहिलाको जमानामा म्युजिसियन जति पनि ठुल्ठुलाहरूले कतिले कट्टी गरे, सिकाउनु चाहेन, उसँगै गयो कला, झाँक्रीको पनि उसँगै गयो, फाफा फुफू गर्नेको पनि उसँगै गयो। त्यसै कारणले त अहिले कुनै सानो लेख्यो भने सेयर गरिदिनुहोस् भनेर आउँछ नि, सेयर गर्नुपर्छ, आइटम सेयर गर्नुपर्छ, यो चिज हो। अनि तपाईँहरूलाई म अर्को सानो कुरो के भन्न चाहन्छु भन्दाखेरि, अब सम्वर्धना त पायो, यो त जातिको ठुलो शब्द, साहित्य, सङ्गीत, भाषा, यी सबैलाई यो काँधमा हालेको हो। आज टोपी लाएर मात्रै हुँदैन, आज त टोपी लाएँ नि, भोलिदेखि यो टोपीभित्रको मेरो भार मलाई त मन पराएर सम्वर्धना दिएको होइन, मेरो कला अझै बढेर जाओस्, यो कलाले जाति चिनोस्, ऊ मात्रै नचिनोस् भनेर दिनुभएको। तपाईँहरूको प्राङ्गणमा आएर मैले यो आशीर्वादसँग यो थाप्नु पाउँदा मलाई धेरै खुसी लागेको छ।
अमूल्य हिरालाई फुलै फुलको डोरी, बाजालाई अघिलाई वैशाखमै आउला। ओ भानो सिउँदोमा सिन्दुर छरिदेऊला, सुनको छुराले नानी सजाइदेऊला। ओ भानो सिउँदोमा सिन्दुर छरिदेऊला, सुनको चुराले नानी सजाइदेऊला। जाँदैन बाचा खेर पर्खालिन आउला। धन्यवाद। कालो बादल पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, मादलको तालैमा नाचौँ आज छम्म छम्म, मादलको तालैमा नाचौँ आज छम्म छम्म।
यस म्युजिक भिडियोमा सहयात्री एउटा अभिनय प्रस्तुत गर्नुहुने भाइ रोनक राईलाई पनि स्मृति चिन्ह प्रदान गरिदिया जाओस् भनी हार्दिक अनुरोध गर्दछु। आदरणीय बुद्ध गोली सरलाई पनि स्मृति चिन्ह खदा अर्पण गर्दछौँ। सँगसँगै आदरणीय हाम्रा क्यामेराम्यान दाजु बृजमोहन राईलाई पनि खदा अनि स्मृति चिन्ह प्रदान गरी उहाँलाई शुभकामना शुभेच्छा टक्राउन चाहन्छौँ। यसरी नै हाम्रा स्क्रिप्ट राइटर आलेख तयार पार्नुहुने भाइ निलेश प्रधानज्यूलाई पनि खदा स्मृति चिन्ह अर्पण गर्दछौँ। अनि यस म्युजिक भिडियो तयार पार्न जहिले पनि वाङ्गे गुरुङलाई पूर्ण रूपले एउटा अभिभावकको अभिभार लिएर आफ्नो भूमिका, आफ्नो दायित्व निर्वाह गर्नुहुने भाइ मन्दीप गुरुङलाई पनि मञ्चमा आइदिनु भनी हार्दिक अनुरोध गर्दछु। साथसाथै हाम्रा बहिनी अनि ज्वाइँ दिपेश प्रधान अनि बहिनी मन्दिका गुरुङ बहिनीलाई पनि मञ्चमा आइदिनु भनी हार्दिक हार्दिक अनुरोध गर्दछु। जुन म्युजिक भिडियो रिलिज भएको छ, त्यो म्युजिक भिडियोको सम्पूर्ण शब्द, सङ्गीत, स्वर वाङ्गे गुरुङकै रहिआएको छ र सप्तक साङ्गीतिक समूहको तर्फबाट हाम्रा आदरणीय विशिष्ट अतिथि, हाम्रा अति प्रिय जोजो सुबोध योन्जन जोजोलाई कृपया मञ्चमा आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र भाइ वाङ्गे गुरुङको परिवार सबैलाई नै खदा अनि वाङ्गे गुरुङ म्युजिक भिडियोको फ्रेम प्रदान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र जोरदार तालीको साथमा उहाँलाई, वाङ्गे गुरुङ छोरोको परिवारलाई हामी शुभकामना शुभेच्छा सहित यो खदा ससम्मान सहित अर्पण गर्न लागिरहेको छौँ। र आज वाङ्गे गुरुङ भोइस अफ युनिभर्स जस्तो सिङ्गिङ रियालिटी सोमा पुग्नुमा उहाँहरूको ठुलो योगदान रहिआएको छ। आज वाङ्गे गुरुङको यति राम्रो मिठो परिवार नभएको भए सायदै वाङ्गे गुरुङ त्यो प्लेटफर्ममा गएर उभिएर गाउनु सक्ने हुने थिएन होला। र आज यही परिवार, यही संस्कारित परिवारले नै भाइ वाङ्गे गुरुङलाई त्यो मुकाममा पुर्याउन ठुलो योगदान पुर्याएको छ। र उहाँहरू सबैलाई नै हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै उहाँहरूले आफ्नो स्थान यथास्थानमा गएर बसिदिनु।
सबैजनालाई एकत्रित गरेर आज यो क्षेत्र म यही प्रार्थना गर्छु, यो क्षेत्रको जुन चाहिँ युनाइटेड छ, कुनै पनि र तपाईँहरूको उपस्थिति र धैर्यले नै देखाइरहेको छ कि यो क्षेत्रमा आफ्नो जातिप्रति, समाजमा आफ्नो बुजुर्गप्रति, एकअर्काप्रति कस्तो सम्मान र कस्तो व्यवहार छ भन्ने। 11 बजीदेखि सुरु भएको कार्यक्रम अहिले पनि निरन्तर नै भइरहेको छ र सबैजना नै एकअर्काको उपस्थितिमा रमाइरहेको छ र धन्यवाद दिन चाहन्छु म सर्वप्रथम। आज यस पावन अवसरमा एउटा यहाँ प्रोग्राममा उपस्थित हुने मौका पाएँ र विशेष गरी आज भानु जयन्ती समारोहमा सिम्पल कुरो भन्नु छ, जब आफ्नो भाषामा केही कुरो बोलिन्छ त्यो सिधै हृदयमा जाइन्छ र अन्य भाषामा बोल्दा पहिला मस्तिष्कमा जान्छ, त्यसपछि मात्रै हृदयमा पुग्छ। र हामी कहाँ छौँ त्यो एउटा विशेष कुरा हो, तर हामी कतातिर जाँदैछौँ त्यो ठुलो कुरा हो। अघि यहाँ कविताहरू सुन्यो, उहाँहरूले पाठन गर्नुभयो। विभिन्न प्रकारले विभिन्न क्षेत्रबाट हाम्रो भाषा सुरक्षित हुनुपर्छ भन्ने उद्देश्य छ। हामीले आमाको स्वरूपमा भाषालाई प्रस्तुत गर्ने प्रयास गऱ्यौँ। अघि सुबोध योन्जनज्यू, thank you very much. मान्छेको रूप आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो चिनिन्छ भन्ने छ। उहाँलाई तक्दामा म अर्कै प्रकारले चिनेको थिएँ भने आज स्टेजमा अर्कै प्रकारले चिनेँ। तब मात्रै नि तपाईँलाई यही भन्छु, अब म तपाईँलाई यहाँबाट रिक्वेस्ट पनि गर्छु, आज हामी एउटा क्षेत्रमा खट्दैछौँ, ईश्वरले दिएको, भगवान्ले दिएको एउटा वरदान, जति बेला समयसम्म छ त्यति बेलासम्म खट्छौँ, जुन दिन छैन त्यो दिन अर्को आएर जान्छ। र हामीले यो क्षेत्रलाई, किनभने हाम्रोमा तिनवटा ब्लक पर्छ, एउटा मिरिक ब्लक पर्छ, एउटा खरसाङ ब्लक पर्छ, एउटा आरआर ब्लक पर्छ। मैले हेर्नुपर्ने या हामीले हेर्नुपर्ने एउटा विषयवस्तुमा र आरआर ब्लक, मिरिक र खरसाङको रफ्तारमा अलिकति पछाडिएको जस्तो हामीलाई भान हुन्छ जहिले पनि। र योपालि हामीले चिफको सुझाव अनुरूप ल्याउनुपर्छ। यो क्षेत्रमा एउटा परिचय त्यसै पनि यो क्षेत्रमा छ, तर एउटा युनाइटेड बनाउनुपर्छ भन्ने हेतुले 15 अगस्त भव्य रूपमा मनाउँदैछौँ। तर हाम्रो युनिट हाम्रो तक्दा, उहाँ सुबोध सर भयो, हाम्रो तक्दाको प्रधान निन्सीहरू भयो, उहाँको एउटा म प्रतिको सपोर्ट, तक्दावासीको म प्रतिको सपोर्टले एउटा 15 अगस्त ठुलो गर्ने एउटा जमर्को कसेको छ। तर त्यो त्यति बेला सक्सेस हुन्छ जति बेला तपाईँहरू सबैजनाको सहभागिता हुन्छ। हाम्रो त फेरि जे कुरो पनि झन्डै हेर्ने बानी छ नि त, त्यो चिज इलेक्सनको टाइममा हुन्छ। अहिले सेवा र राम्रो काम गर्नुपर्छ र त्यति बेला सबैजना आइदिनुहोस्, सबै त्यो राम्रो भयो भने हामी टुरिस्ट के अरे यो जस्तो मिरिकमा टुरिस्ट फेस्टिभल हुन्छ त्यस्तै हामी यो तिनवटा समष्टिलाई लिएर गर्छौँ। त्यसरी यो क्षेत्रमा पनि हामी प्रमोट गर्दै गयो भने हाम्रो बहिनीहरू भयो, हाम्रो विभिन्न केही गर्छु भन्नेलाई एउटा प्लेटफर्म हामी तयारी पनि गर्दै जान्छौँ। जति बेलासम्म छौँ तपाईँहरूको सेवा गरेर जान्छौँ, निस्वार्थ भावनामा त्यो पनि। अब भोलिको दिनमा त्यो जग्गामा छैन भने गर्छु भन्नु पनि पाउँदैन, र हुँदा त गर्नु पऱ्यो नि त हामीले। र जुन प्रकारले आजको टिमले, समूहले जुन प्रकारको कार्य गर्यो त्यो कार्यसँगै म भएको हुन्छु। र भोलिको दिनमा आज म यो गर्छु त्यो गर्छु पनि भन्दिनँ, किनभने मैले यो गर्छु भने भोलि गर्नु छोड्यो भने यो सङ्गत पनि पाउँदिनँ म फेरि। कमसेकम आज मलाई जातिप्रति, भाषाप्रति, होइन एउटा समाजप्रति, कल्चरप्रति पुरानो समयमा लग्यो भन्दिनँ म आजको समय, त्यो समय वापस दियो क्या। आज यो चिज पाउनुको लागि मान्छे कहाँ कहाँबाट आउँछ हेर्नुको लागि, देख्नुको लागि युनाइटेड। तर हाम्रो बिस्तारै बिस्तारै बिस्तारै, पहिला पहिला मैले भन्ने पनि गर्थेँ, पहिला हामी त्यो कल्चरमा हुर्केको, हामीले त कमसेकम थुप्रै उयो देख्यौँ, ट्याकट्याके फोनदेखि लिएर बाउआमाले कराएकोदेखि लिएर त्यो के अरे पानी कागजको गोली बान्नेदेखि लिएर अहिले त मोबाइलमा खेल्नेसम्म पनि देखिसकेको छ। पहिला पहिला बोलाइदियो भनेर आवाज सुनाउँथ्यो, ए फल्ना आइजा भन्थ्यो, अहिले त जोडले बोल्यो भने स गयो भन्छ। यो खालके अब हामी यो जाँदैछौँ, हामी जोडले नबोल स जान्छ, उतापट्टिको मान्छेले के भन्छ भन्ने एउटा त्यो कल्चरमा हामी खोज्दैछौँ। तर आफ्नो जेसुकै भए पनि जे भए पनि मैले एउटा याद गर्नुहोस् त, तपाईँहरू हामीले जुन घरमा संस्कार आफ्नो धर्मपट्टि, आफ्नो कल्चरपट्टि, आफ्नो एजुकेसनपट्टि बाउआमालाई सम्मान गरेको परिवार भनेको जहिले पनि सम्पन्न परिवार हुन्छ। र जुन घरमा यो सब छैन त्यो लथालिङ्ग नै हुन्छ। र आजको यो समारोह समितिलाई धेरै धेरै धन्यवाद दिन्छु। यसरी नै गरौँ हामी, अरूलाई पनि सिकाउँ, यही गर्दै हामी जाउँ, किनभने नानीहरूले चाहिँ देख्ने जे देखाउँछौँ त्यही नै अप्नाउँदै जान्छ। आज तपाईँहरूले जो बुजुर्गहरूले गर्दैछ र आउने सन्तान पनि रेडी हुँदैछ। अब अघि हाम्रो नानीहरू सानो सानो नानीहरू यहाँ स्कुलको नानीहरू नाच्दै थियो, निश्चय नै भोलि तिनीहरू 10 देखि 15 वर्षदेखि तिनीहरूले यो प्रोग्राम अर्गनाइजहरू गर्दै रहेको हुन्छ। यही हो हामीले छोडेर जानुपर्ने कुरा। मैले अघि भने हामीले परिवारको लागि गऱ्यौँ होला, तर समाजको लागि गर्नु अब जरुरी छ। आज यस्तै नै हो, अब सुभाष सरले भने जस्तै आज तपाईँ हामी कमानकै एउटा क्षेत्रबाट, एउटा समाजबाट हुर्केले गर्दाखेरि यस्तो चिज बोल्नु त हामी साह्रो अघि अलिकति मैले अघि हाम्रो यो गीत एउटा बज्दै थियो, हरेस खानु, कस्तो मजाको गीत छ त्यो भन्नुहोस् त। त्यसै कोही बेला म नाच्छु त्यो गीतमा, त्यो हुन्छ नि फर्स्ट सुन्दा। यस्तो चिजहरू त हाम्रै सङ्गीतमा, हाम्रै कल्चरमा पाउँछ। र म तपाईँलाई फेरि पनि धन्यवाद दिन्छु।
आज यति राम्रो, यति मिठो कार्यक्रममा तपाईँले बोलाउनु भयो। आज त्यो 10वटा कुरो बिर्सेँ, लामो भयो तर राम्रो भयो। एकअर्कालाई सम्मान दिने, एकअर्कालाई इन्करेज गर्ने प्रोग्राम भयो। र धेरै धेरै धन्यवाद दिँदै मेरो सानो वक्तव्य यहीँ अन्त गर्छु। Thank you very much.